जय मसीह सम्पूर्ण आत्मिक परिवारहरूलाई है। अनि फेरि पनि तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानललाई है। जतिजनाले पनि हेर्दै हुनुहुन्छ, माया गरिराख्नु भएको छ है, अनि जतिजनाले सब्सक्राइब गर्न बाँकी छ, कृपया अब हामीलाई सब्सक्राइब गरेर एउटा माया गरिदिनुहोस्। अनि आज हामी यस्तो, म तपाईलाई एउटा कुरा यस्तो भन्न जाँदैछु जसले तपाईलाई अलिकति असहज बनाउनेछ है, तर म साँचो बोल्नुपर्छ अनि सत्यलाई चाहिँ हामीले कहिले पनि छोप्न सक्दैनौँ है। के तपाईँ तयार हुनुहुन्छ है? किनभने पवित्रता बिना हामीले स्वर्ग पाउन सक्दैनौँ। यो केवल धार्मिक नियम होइन, यो जीवनको वास्तविकता हो है। पवित्रता बिना चाहिँ हामीले कहिले पनि स्वर्ग जान सक्दैनौँ है। हिब्रू 12:14 भन्दछ, सबै मानिसहरूसँग मेलमिलाप राख्नु र पवित्र हुन प्रयास गर, पवित्रता बिना कसैले प्रभुलाई देख्दैन। आमेन। यो वचन हाम्रो लागि मात्र होइन, यो हरेक मसीहीका लागि जीवनको न्यूनतम आवश्यकता हो। यो चाहिँ सानोभन्दा सानो आवश्यकता हो जुन चाहिँ हुनैपर्छ हाम्रो जीवनमा है। पवित्रता भन्नाले बाहिर देखिने धार्मिकता मात्र होइन, चर्च जाने, चर्च आउने है, प्रार्थना गर्ने, यो मात्र होइन है। पवित्रता भनेको चाहिँ परमेश्वरसँग मिलेर आत्माबाट जीवन बाँच्नुलाई चाहिँ हामी पवित्रता भन्दछौँ है। अनि पवित्रता किन अनिवार्य छ त? अब पहिलो पार्टमा हामी हेर्नेछौँ पवित्रता किन अनिवार्य छ त है। परमेश्वरको स्वभाव पवित्र छ। यो चाहिँ हामीले पहिलो पत्रुस 1:15-16 पाउँछौँ। त्यहाँ लेखिएको छ, तिमी पवित्र हौ किनकि म पवित्र छु। आमेन। सोच्नुहोस् त, हामी पानी पिउँदा त सफा पानी चाहन्छौँ होइन र? के हामी फोहोर पानी, अलिअलि मलिन पानी खान्छौँ? यो यस्तो फोहोर पानी, मलिन पानी हामी कसैलाई पनि मन पर्दैन। त्यसै गरी परमेश्वरको अगाडि शुद्ध पवित्र अनि जीवन अनिवार्य छ है। दोस्रोमा छ, पापले परमेश्वरसँगको सम्बन्ध तोड्छ है। आदम र हवाको कथा सम्झनुहोस् त, हामी सबैले सानैदेखि पढ्दै आएको, सुन्दै आएको बाइबलमा है, उत्पत्तिको पुस्तकमा एउटा पापले के भयो त, आदम र हव्वाको ईश्वरसँगको नजिकको सम्बन्धलाई टाढा बनायो है। पाप भनेको सानो गल्ती होइन, यो आत्माको मृत्यु ल्याउने एउटा खतरनाक विष हो है। तेस्रो छ अनुग्रहको वास्तविक उद्देश्य है। अनुग्रहको वास्तविक उद्देश्य, अनुग्रहले अधर्म अस्वीकार गर्न सिकाउँछ है। अनुग्रहले चाहिँ के सिकाउँछ त हामीलाई? अधर्मलाई चाहिँ कसरी हामी त्योबाट टाढा हुन सिकाउँछ है। अनुग्रह चाहिँ परमेश्वरको औषधि हो। यो चाहिँ हाम्रो परमेश्वरको दबाई हो जसले हाम्रो हृदयलाई चाहिँ सफा पार्ने काम गर्छ है। अब हामी दोस्रो भागमा हेर्नेछौँ चर्चको ठुलो भ्रम है। पहिलो नम्बरमा छ धार्मिक देखिने तर आध्यात्मिक रूपमा खाली है। हप्तामा एकपटक चर्च जानु, गीत गाउनु, तर बाँकी समय संसार जस्तै जीवन बिताउनु भनेको झुटो धर्म हो। यो कुरा चाहिँ हामीले मत्ती 7:21-23 पाउँदछौँ है। त्यहाँ लेखिएको छ, प्रभु प्रभु भन्नेहरूलाई येशूले चिन्नु भएन। ईश्वरको राज्यमा नाम रेजिस्टरमा मात्र छैन, वास्तविक जीवन परिवर्तन चाहिन्छ है। ईश्वरको राज्यमा चाहिँ नाम रेजिस्टरमा मात्र छैन, वास्तविक जीवन पनि तपाईहरूको परिवर्तन हुनुपर्छ, अनि मात्र तपाईँलाई आफ्नो पिताले, आफ्नो येशूले तपाईँलाई चिन्नुहुन्छ। दोस्रो नम्बरमा छ पापलाई सामान्य मान्ने झुटो सन्देश है। सबैले पाप गर्छन् त्यसैले ठिक छ भन्ने कुरा चाहिँ शैतानको चाल हो। यो कुरा चाहिँ हामी रोमीको 6:1-2 पाउँछौँ। हामी पापमा रहिरहनु हुँदैन भन्ने कुरा चाहिँ रोमी 6:1-2 हामीलाई सिकाउँछ है। बाइबलले हामीलाई भन्छ। सोच्नुहोस् त, अस्पतालको बिरामीले रोग निको भएर पनि त्यो रोगलाई अँगाल्नु मूर्खता होइन र? हो कि होइन? सोच्नुहोस् त। हो, तपाईँहरूले यो कुरा चाहिँ एकदमै गहिराइसँग बोल्दा छोटो छ, सानो छ, तर यो कुरा चाहिँ एकदमै गहिराई छ। अब हामी भाग 3 अब व्यवहारिक पवित्रता चाहिँ कसरी ल्याउने त? पहिलो नम्बरमा छ मन र विचारमा पवित्रता है। मत्ती 5:8 भन्दछ, शुद्ध हृदय भएकाले मात्र परमेश्वर देख्नेछन्। आमेन। घृणा, ईर्ष्या, बदला मनाउनु पनि पाप हो है। जो मान्छेको मन र विचार पवित्रता छैन उसले कहिले पनि परमेश्वरलाई देख्दैन है। दोस्रो नम्बर छ बोलीमा पवित्रता। जो मान्छेले चुग्ली गर्दैन, जो मान्छेले झुट बोल्दैन, जो मान्छेले गाली दिँदैन, यी बोलीका पापहरू हुन् है। चुग्ली, झुट, गाली भनेको चाहिँ यो चाहिँ बोलीमा हुने पापहरू हुन्।
यो कुरा चाहिँ हामीले कहाँ पाउँछौँ त? याकूबको पुस्तकको 3:10 पाउँछौँ। एउटै मुखबाट आशीर्वाद र श्राप कहिले पनि आउनु हुँदैन। यही मुखले तपाईँले राम्रो आशिष भन्ने, आमेन भन्ने, हालेलुया भन्ने, अनि यही मुखबाट गाली गर्ने है, कसैलाई होच्याउने, कसैको चुग्ली गर्ने, कसैसँग झुट बोल्ने, अनि यो कुरा चाहिँ कहिले पनि परमेश्वरले तपाईँबाट चाहनुहुन्न। तेस्रो नम्बरमा छ कर्ममा पवित्रता है। न्याय, सत्य, दया है, यो चाहिँ दैनिक जीवनका यी अभ्यासहरूले हाम्रो पवित्रता पुष्टि गर्छन् है। यो पवित्रता हो भन्ने कुरा चाहिँ यसले हो भन्छन् है। अर्को नम्बरमा रहेको छ पवित्र आत्माको सहायता। हामी बलमा पवित्रता सम्भव छैन। हाम्रो बलमा है, हाम्रो बलमा चाहिँ के छैन त? पवित्रता सम्भव छैन। पवित्र आत्माले मात्र हामीलाई पापमाथि विजय दिन सक्नुहुन्छ। त्यसैले हामीले प्रार्थना गरौँ, वचन बोलौँ, वचन अध्ययन गरौँ। आत्मिक सङ्गतको हामीलाई चाहिँ के छ त? अत्यावश्यक छन् यी कुराहरू। प्रार्थना, वचन अध्ययन, आत्मिक सङ्गत चाहिँ यी कुराहरू चाहिँ हाम्रो लागि एउटा पानी, हाम्रो लागि चाहिँ अक्सिजन जस्तै काम गर्दछ है। अर्को भाग 4 रहेको छ पवित्रता बिनाको अन्त्य है। प्रकाशको पुस्तकको 21:27 भन्दछ, अपवित्रतालाई स्वर्गमा प्रवेश छैन। आमेन। यो चेतावनी हाम्रो लागि प्रेम हो, हामीलाई बचाउनको लागि। यो चाहिँ तपाईँलाई परमेश्वरले चेतावनी दिनुभएको, तर रिसले होइन है। यो चाहिँ हाम्रो लागि प्रेमपूर्वक चेतावनी दिनुभएको उहाँले, किन भन्दाखेरि उहाँले हामीलाई बचाउन सक्नुहोस्, आफ्नो छोराछोरीलाई उद्धारको बाटोमा लान सक्नुहोस्। जस्तै विमानमा सुरक्षा नियम नमान्दा ठुलो दुर्घटना हुन्छ, त्यस्तै आत्मिक जीवनमा पवित्रता नमान्दा अनन्त जीवन गुम्ने खतरा हुन्छ है। अब हामीले के गर्न सक्छौँ त पवित्रताको निम्ति? अब हामी आह्वान गरौँ है। तपाईँ के सोच्नुहुन्छ? केवल चर्चको सदस्य मात्र हो कि स्वर्गको नागरिक बन्न चाहनुहुन्छ है? दोस्रो कोरिन्थी 7:1 भन्दछ, आउनुहोस् हाम्रो सबै अशुद्धता हटाउँ र पवित्रतामा अगाडि बढौँ है। अनि हामी आजैबाट सुरु गरौँ कि दैनिक बाइबल हामी पढ्नुहोस्, तपाईँहरू पढ्नुहोस् र ध्यान दिनुहोस्। पापलाई तुरुन्त स्वीकार्नुहोस् र पश्चाताप गर्नुहोस् अनि पवित्र साथीहरूसँग समय बिताउनुहोस् है। आउनुहोस्, हामी सबैजना यो अन्तिमको प्रार्थना गर्नेछौँ। प्रभु, म केवल बाहिरबाट धार्मिक देखिन चाहन्न, मेरो भित्री हृदयबाट पनि पवित्र हुन चाहन्छु। मेरो मन सफा छ, मेरो हृदय नवीकरण गर्नुहोस् र पवित्र आत्माले मलाई निरन्तर बदल्दै लैजानुहोस्। म पवित्रता बिना स्वर्ग गुमाउन चाहन्न। येशूको नाममा आमेन है। यदि तपाईँलाई यो सन्देश मन पर्यो भने कृपया युजिएमयु च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि हामीले यस्ता आत्मिक सन्देशहरू तपाईँलाई निरन्तर पुर्याउन सक्यौँ है। अनि बाँकी भिडियोहरूको लागि बेल आइकन थिच्न नबिर्सनुहोस् अनि परमेश्वरको आशीर्वाद सधैँ तपाईँसँग रहिरहोस्। फेरि पनि सम्पूर्णलाई जय मसीह।